भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024मा 100मा 34 अङ्क प्राप्त गर्दै नेपाल यस वर्ष पनि भ्रष्टाचार धेरै हुने मुलुकको सूचीमा परेको छ। गत मंगलबार ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न राज्यका तीनवटै अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका उदासीन देखिँदा नेपालको अन्तर्राष्ट्रिय छवि निरन्तर ओह्रालो लागेको छ। ट्रान्सपेरेन्सीको गत वर्षको रिपोर्टमा नेपालको 35 अङ्क थियो। 100मा 50 अङ्कभन्दा कम प्राप्त गर्नेलाई अति भ्रष्टाचार हुने देशको सूचीमा समेटिन्छ। नेतृत्व र सरकार पछिका नारा सुशासन हुने गरेको छ, तर व्यवहारमा त्यो देखिँदैन। किन मौलाउँदैछ नेपालमा भ्रष्टाचार? नेपालमा भ्रष्टाचार नियन्त्रण उन्मुख नहुनुको कारण के हो? कुन कुन क्षेत्रमा बढी छ भ्रष्टाचार? यिनै विषयमा थप कुरा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदनकृष्ण शर्मा। मदनकृष्णजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हस्, ठिक छ।
यस वर्ष पनि नेपाल सबैभन्दा धेरै भ्रष्टाचार हुने सूचीमा पर्यो। एउटा तथ्याङ्क प्रस्तुत गर्छु। नेपालले 2015देखि 2024सम्मका 10 वर्षमा क्रमशः, यो तथ्याङ्क त तपाईँलाई अवगतै होला, तैपनि 27, 29, 31, 31, 34, 33, 33, 34, 35, फेरि 34 अङ्क प्राप्त गरेको छ। के भन्नुहुन्छ?
अब यो एउटा दुःखदायी अवस्था हो एक हिसाबले, र अर्को हिसाबले हाम्रो सरकार हाँक्ने जो पनि हुनुहुन्छ, सरकार मात्रै होइन राष्ट्र हाँक्ने, राष्ट्रका अघि यहाँले भन्नुभयो राष्ट्रका हाम्रा तिनवटा अङ्ग विशेष गरेर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका संसद, यो हाँक्ने जो पनि हुनुहुन्छ उहाँहरूले यो चिजलाई मनन गर्नुपर्ने र सिरियसली मनन गर्नुपर्ने अवस्था आएको छ। यो भयावह अवस्था चाहिँ र भ्रष्टाचारले हाम्रो देश मुलुकमा विकासलाई र विकास मात्रै होइन जनताको जुन एउटा समयअनुसार जनताले सुख सुविधा भोग गर्न पाउनुपर्ने हो त्यो वञ्चित भएका छन्। जनताको सम्भावनाहरू र आउने भावी पुस्ताको सम्भावनाहरूलाई काटिएको छ। र त्यस्तै गरेर अब यसले त्यसपछि गएर के गर्न सक्छ भनेदेखि होल डेमोक्रेटिक सिस्टम माथि नै प्रश्न उठ्ने गरेर भ्रष्टाचार चाहिँ र व्याप्त भएर गएको छ। हेर्नुहोस्, त्यस्तो लाग्छ हामीलाई।
यो जुन अङ्क दिइन्छ यसको अध्ययन कसरी हुन्छ, यसको आधार के के हुन्छन्?
हजुर, अब यो कस्तो छ भने ट्रान्सपरेन्सी इन्टरनेसनलले संसारका 13वटा विभिन्न सर्वेक्षण गर्ने मान्यता प्राप्त संस्थाहरूले प्रत्येक वर्ष आफआफ्नो देश पाएक पर्ने विभिन्न देशहरूको चाहिँ सर्वेक्षण गर्नुहुन्छ उहाँहरूले, र त्यो सर्वेक्षणको नतिजालाई ट्रान्सपरेन्सी इन्टरनेसनलले लिएर त्यसलाई विश्लेषण गरेर यो सूचकाङ्क तयार गर्दछ। र ती 13 मध्ये सबैले संसारका सबै 180वटै मुलुकमा गर्दैनन्, त्यसमध्ये कसैले कुन मुलुक गर्छ, कसैले कुन मुलुक गर्छ। नेपालको परिप्रेक्ष्यमा 6वटा यस्ता संस्थाहरूले सर्वेक्षण गरेका छन्। ती सर्वेक्षण अनुसार तिनीहरूले गरेको सर्वेक्षणको अङ्कहरूलाई जम्मा गरेर ट्रान्सपरेन्सी इन्टरनेसनलले, नेपालले पनि होइन, इन्टरनेसनल अफिसले यो सबै मापदण्डहरू मिलाएर यो सूचाङ्क तयार गरेको हुन्छ। अब कुन क्षेत्रको सर्वेक्षण गर्छन् त उनीहरूले गर्दा भन्दाखेरि ती 6वटा संस्था कुन कुन हुन् भन्ने जिज्ञासा पनि हुन सक्ला। एउटा विश्व ब्याङ्ककै आफ्नै संस्था छ, त्यसले गर्छ। त्यसले विशेष गरेर सरकारले गर्ने गरेको निर्णय, स्रोत र साधनको प्रयोग र काम कारवाही, कर्मचारीहरूबाट भएका कार्यहरूको जवाफदेहिता, नागरिक समाजलाई राज्यको सूचना र पहुँच र निहित स्वार्थ भएका व्यक्तिहरूको राज्य सञ्चालनमा पकड, यस्तो विषयहरूलाई चाहिँ र त्यसको अवस्था के छ त भनेर विश्व ब्याङ्कले हेर्छ भने अर्को संस्था छ वर्ल्ड इकोनोमिक फोरम, यहाँले सुन्नुभयो होला, त्यो पनि एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त ठुलो फोरम हो।
हजुर,
त्यसले के हेर्छ, मेन व्यापारिक हिसाबले आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्का पट्टा र न्यायिक निर्णयमा भ्रष्टाचारको अवस्था के छ त भनेर त्यो वर्ल्ड इकोनोमिक फोरमले अध्ययन गरेको हुन्छ। त्यस्तै अर्को संस्था छ ग्लोबल इन्साइट भन्ने, आजकल त हाम्रो इन्टरनेट छँदैछ, गुगल गऱ्यो भने सबैले हेर्न सकिन्छ। ग्लोबल इन्साइट भन्ने संस्था छ, यसले पनि व्यापार, व्यवसाय, ठेक्कापट्टा, आयात निर्यात, दैनिक काममा घुस र भ्रष्टाचारको जोखिम विषयमा सर्वेक्षण गर्छ। त्यस्तै गरेर अर्को संस्था छ बर्टेल्सम्यान फाउन्डेसन भन्ने छ, त्यसले पदको दुरुपयोगमा सार्वजनिक पदाधिकारीमाथि कुन हदसम्म कारवाही हुन्छ त यहाँ, र भ्रष्टाचार नियन्त्रणमा सरकारले कतिको प्रभावकारी र सफल रूपले काम गरिरहेछ भन्ने कुरा उसले वाच गरेको हुन्छ। त्यस्तै गरेर वर्ल्ड जस्टिस प्रोजेक्ट भन्ने छ, त्यसले चाहिँ अलि समग्र रूपमा सरकार, न्यायालय, संसद र सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोग कुन हदसम्म भएको छ भन्ने कुराहरू हेर्छ भनेदेखि अर्को डेमोक्रेटिक सिस्टम हेर्ने संस्था पनि छ, भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट भन्ने। त्यो संस्थाले राजनैतिक भ्रष्टाचारको मेन पाटोलाई हेर्दछ।
हजुर,
त्यस अन्तर्गत राजनैतिकबाटै सबै सरकार, संसद, न्यायपालिका र सार्वजनिक क्षेत्र सञ्चालित हुने हुनाले त्यसको कस्तो छ त भ्रष्टाचारको अवस्था, त्यो सर्वेक्षण गर्छ। यी
भनेको यी संस्थाहरूले चाहिँ सर्वेक्षण गर्छन् र त्यस अनुसारको अङ्क।
सर्वेक्षण त्यस अनुसारको अङ्क दिएर त्यसलाई चाहिँ एकमुष्ट गरेर यो 34 आएको।
यो जति पनि संस्थाहरूले अध्ययन गरे, यो विश्व ब्याङ्कले अध्ययन गरेकोमा भने चाहिँ यसपालि भने 39 अङ्क पाएका थियौँ हामीले। यसमा चाहिँ हामीले के सुधार हुन सफल भएका हौँ? यो जुन सूचनाको पहुँच र निहित स्वार्थमा भएकाहरूलाई चाहिँ राज्य सञ्चालनमा रोक,
अब होइन, अब यसमा के छ भने हेर्नुहोस् कि विश्व बैङ्कले हेर्ने जवाबदेहिता नागरिक समाजलाई राज्यको सूचनामा पहुँच र निहित स्वार्थका व्यक्ति, अब निहित स्वार्थका व्यक्तिहरूको राज्य सञ्चालनमा पहुँचको विषयमा त सुधार भएको जस्तो देखिँदैन, तर पनि सूचनाको हकका कुराहरूमा केही सुधार देखेको हुनसक्छ वर्ल्ड ब्याङ्कले। र यो त 6वटा मध्ये एउटा हो नि त। र त्यो हामीले भनेका पनि छौँ हाम्रो प्रेस विज्ञप्तिमा कि विश्व ब्याङ्कले गरेकोमा केही कारणले उसले के यसमा सुधार देखेको छ भने, तर अर्को जुन संस्था छ वर्ल्ड इकोनोमिक फोरम भन्ने, जसले चाहिँ र हाम्रो देश आयातमा आधारित देश हो, व्यापारिक हाम्रो उत्पादनभन्दा पनि व्यापार व्यवसायमा हाम्रो चाहिँ र इम्पोर्टेड चिजहरूमा आए निहित रहेको देश भएर यसमा चाहिँ र कर भुक्तानीका कुराहरू, ठेक्कापट्टाका कुराहरू, न्यायिक निर्णयका कुराहरू, यो विषयमा चाहिँ त अझ हामी धेरै नै खस्केको भनेर त्यसले भनेको छ। त्यसकारणले अब यो 6वटाको समग्र रूपमा हामीहरू हेर्नु पर्दछ। एउटाले कुनै विभिन्न कुराहरूमा कुनै एउटा चिजमा सर्वेक्षण गर्दाखेरि त्यो रिजल्ट आएको हुन्छ, तर हामीले हेर्दा समग्र रूपमा हेर्नुपर्छ।
तर अन्ततः हामीले थोरै नै अङ्क पायौँ। यसपालि हामी 34 अङ्कसहित 107औँ स्थानमा रहेका छौँ।
र
यो स्थिति सुधारमा किन आउन सकेन?
सुधारमा त हेर्नुहोस् कि जे बोलिन्छ त्यो गरिँदैन।
खास कारण
भ्रष्टाचार शून्य गर्छु म हेर्दै हेर्दिनँ भनिन्छ, तर भोलिपल्टै के के कसको नियुक्ति कहाँ गरियो, गर्न नहुने मान्छेलाई गरेर बदर गरियो, ऐनमा के संशोधन गरेर कसलाई फाइदा गराउनु खोजियो, अथवा कसलाई मुद्दा चलाउनु पर्ने ठाउँमा मुद्दा नचलाउने निर्णय गरियो, सारा चिज न्युजहरू आउँछ, बोलिन्छ एक थोक, गरिन्छ एक थोक।
हो
भ्रष्टाचार भन्ने कहाँबाट हुन्छ? मुखबाट होइन नि। भ्रष्टाचार त निर्णय गर्ने फाइलमा सही गरेकोबाट भ्रष्टाचार सुरु हुन्छ नि। त्यो निर्णय गर्दाखेरि चाहिँ र निहित स्वार्थ र भ्रष्टाचार जन्य चिजहरूमा बढ्ता आकर्षित भएर गर्ने गरेको देखिएको हुनाले, बोलाइ र गराइमा फरक परेको हुनाले भ्रष्टाचार कम हुन नसक्या हो।
त्यो के पनि भन्छन् भने पदाधिकारी, कर्मचारी हुन् अथवा राज्य संयन्त्र, जसले चाहिँ राज्य संयन्त्र चाहिँ बिचौलियाको कब्जामा भएका हुनाले पनि यस्तो अवस्था आउन आएको हो भनेर भन्छन्।
होइन, अब कस्तो छ भनेदेखि हेर्नुहोस्, अहिले हाम्रो समाजको संरचनामा जुनसुकै तौर तरिकाबाट पनि धन कमायो भने अथवा कुनै पोजिसनमा गयो भने त्यसको पछाडि लाग्ने र त्यसलाई मान सम्मान दिने एउटा हाम्रो समाजमा एउटा विकृति जस्तो आएको छ। त्यो विकृतिका कारण व्यक्तिहरू चाहे उसको ब्याकग्राउन्ड जेसुकै होस्, पृष्ठभूमि जेसुकै होस्, जसरी पैसा कमाएको भए तापनि समाजले उसलाई छिछि दूर दूर गर्दैन, जसरी पनि पदमा गएको छ भने पनि उसलाई छिछि दूर दूर गर्दैन। यो कारणले गर्दा मान्छेहरूमा एउटा के भइराखेको छ भनेदेखि जसरी पनि पद र पावरमा, शक्तिमा पुग्ने यो परिपाटीले गर्दाखेरि अहिले आएर बिचौलिया भनौँ अथवा व्यापारकै नाउँमा भनौँ अथवा राजनैतिक पद प्राप्तिको लागि भनौँ अथवा सरकारमा अथवा कुनै पनि अङ्गमा पद प्राप्ति नै ठुलो कुरा मानिएको हुनाले सेवा गर्ने ठुलो हुनुपर्ने, इमान्दारितापूर्वक ऐन कानुन पालना गरेर सेवा गर्नुपर्ने र देश र जनतालाई शिरमा राखेर सेवा गर्नुपर्ने ठुलो हुनुपर्ने, तर यहाँ चाहिँ र पोस्टमा जाने नै ठुलो देखिएको हुनाले यो अवस्था आएको छ। हेर्नुहोस्,
त्यही त अघि पनि कुरा गऱ्यौँ, भ्रष्टाचार हामी हुन दिँदैनौँ, भ्रष्टाचारीको मुख पनि हेर्दैनौँ भन्ने सरकारी पछि जो सरकार नेतृत्वमा आउँछ उसको पहिलो नारा भनेकै हामी भ्रष्टाचारीलाई नियन्त्रणमा लिन्छौँ, नियमन गर्छौँ भन्ने खालका नारा सरकारको पहिलो नारा नै त्यो हुने गर्छ। तर पनि हेर्दाखेरि जुन तपाईँले पनि अघि उल्लेख गरिसक्नुभयो, अब हाम्रो समस्या कहाँ छ? हाम्रो नीतिमा समस्या छ अथवा हाम्रो नेतृत्वमा समस्या छ?
नीतिमा भन्दा त हेर्नुहोस्, नीति त अमूर्त हो, त्यसले त केही गर्दैन, त्यो राइटिङमा हुन्छ र कानुनहरू र नीतिहरू त हामी कहाँ छन्, प्रशस्तै छन्। मेन समस्या भनेको त्यसको कार्यान्वयन, त्यसलाई जसले पालना गर्नुपर्ने थियो त्यो पालना गर्ने बाटै पालना नभएको कारणले र त्यसलाई आफ्नो हितको लागि त्यसलाई व्याख्या गर्ने, बल जफत व्याख्या गर्ने, तोडमटोड गरेर व्याख्या गर्ने र आफ्नो हित साधन गर्ने जुन परिपाटी बसेको छ त्यसले नै यो भएको छ। हेर्नुहोस्,
सुधार चाहिँ कहाँ ल्याउनुपर्छ जस्तो लाग्छ?
अब सुधार त सबभन्दा पहिला सोचमा ल्याउनुपर्छ। कसको सोच भन्दा जनताले जसलाई आफ्नो मत दिएर अधिकार, अहिले हाम्रा जति पनि राजनीतिक नेतृत्व हुनुहुन्छ उहाँहरू किन राजनीतिक नेतृत्वमा हुनुहुन्छ, किन उहाँहरूसित राजनीतिक शक्ति छ, किन उहाँहरू सरकारमा हुनुहुन्छ भन्दा जनताले दिएर हो। के दिएर? मत दिएर, भोट दिएर। अर्काले दिएको कुरा लिएको आधारमा उहाँहरू त दिएको कुरा लिएको रूपमा उहाँहरूले काम गर्नुपर्नेमा उहाँहरूले अहिले राज्य गरिरहनु भएको छ मत लिएपछि। त्यस कारणले गर्दा उहाँहरूले नै पहिला सोच आफ्नो बदल्नु पर्यो। जुन प्रतिबद्धता जनतालाई गरेर उहाँहरूले भोट लिनुभएको छ त्यो प्रतिबद्धतापट्टि सजग रहेर त्यसलाई पालना गर्नु पर्यो, इमान्दारीका साथ, जवाफदेहिताका साथ। यो परिपाटी नहुन्जेलसम्म भ्रष्टाचार चाहिँ कर्मचारी तन्त्रले हो, कर्मचारी तन्त्रबाट नै भ्रष्टाचार हुन्छ, तर कर्मचारी तन्त्रलाई नियन्त्रण गर्ने, सही ठाउँमा ल्याउने कसले त? त्यो त फेरि अल्टिमेटली त राजनीतिक र जनताकै प्रतिनिधिहरूले नै हो नि त। त्यस कारणले सबभन्दा पहिलो जिम्मेदारी जनताकै प्रतिनिधिहरू जसले देश र जनताको सेवा गर्छु भनेर लाग्नु भएको छ राजनीतिमा, उहाँहरूले नै गर्नुपर्दछ जस्तो लाग्छ।
सरकारप्रति यो आम नागरिकको सोच नि त्यति सकारात्मक भन्ने चाहिँ देखिँदैन, तर सरकारले गरेको निर्णय, स्रोत साधनको प्रयोग, कर्मचारीको जुन जवाफदेहिताको विषयमा भने चाहिँ नेपालमा चाहिँ अवस्था सुधारिएको भनिएको छ, त्यस्तो हो त?
होइन, यो मैले अघि नै भने, अब 6वटा संस्थामध्ये कसैले कुनै, अब यो त सर्वे हो, सर्वे गर्दा कुनै एक ठाउँमा क्वेसन गरेर त्यसको आन्सर आएको हुनसक्दछ, समग्रता के हो कसो हो। त्यस कारणले हामीले यो त्यसमा सुधार आएको भए त हामीले यहाँ अनुभूति त गर्नु पर्यो नि। यो त रिपोर्ट त अर्को अन्तर्राष्ट्रिय संस्थाहरूले गरे, अन्तर्राष्ट्रिय लेभलमा यो रिपोर्ट बन्यो र आएर यहाँ सार्वजनिकरण भयो होइन। तर हामीले यहाँ के अनुभूति गरिराखेका छौँ त? के हामी कहाँ बिचौलियाहरू कम भएका छन्? सरकारले गरेका निर्णयहरू र अहिले जुन अहिले नै कुरा चलिराखेको छ नि, जुन अध्यादेशहरू आएका छन् त्यसमा विभिन्न कुराहरू उठेका छन्, यसका प्रक्रिया र यसका मनसायका नियतका कुराहरू आएका छन् र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल हामीहरूले पनि यसको बारेमा अलिकति सजग हुनुपर्दछ है भनेर यसलाई चाहिँ हामीले पूर्ण रूपमा स्वीकार गरिराखेका छैनौँ, हामीले विज्ञप्ति नै निकालेका छौँ। भनेदेखि काम कारवाही चाहिँ त भएको छैन नि त। यहाँ यो अनुभूति आउनु पर्थ्यो नि स्थानीय तहमा, सर हामी यो देशमै बस्ने हामीहरूले त अनुभूति गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा यो सुधार भएको भन्ने चाहिँ र हो, केही हदसम्म बोलीमा केहीमा सुधार गर्न खोजियो होला, तर वास्तविक सुधार देखिने गरेर सुधार भएको छैन। हेर्नुहोस्,
कुनै पनि काम गर्दा होस्, व्यवसाय गर्दा होस् अथवा ठेक्कापट्टा लिँदा होस्, त्यो घुस खुवाउनै पर्छ, घुस नलिकन काम हुँदैन भन्ने खालको एक किसिमको मानसिकता छ नि। त्यसले गर्दाखेरि मैले यो काम बनाउनको लागि मैले घुस दिनै पर्छ, म बाध्य भएँ भन्ने खालको कुरा हुन्छ। यी कारणले गर्दाखेरि पनि यो विषयमा सुधार हुन नसकेको हो भन्न सकिन्छ।
होइन, विशेष गरी त हेर्नु, भ्रष्टाचार भन्ने बित्तिकै आर्थिक लाभ सीमित व्यक्तिहरूले अथवा निर्णयकर्ताले लिने दिने, दिलाउने कसैलाई आफूले लिने, यही नै हो। त्यस कारणले गर्दा अब कहाँ हुन्छ त आर्थिक कारोबार, कहाँ हुन्छ त्यहीँ नै भ्रष्टाचार जोडिएको हुन्छ नि त। त्यसको आर्थिकका बाहेक पनि हुन्छन्, जस्तो कि अब नियुक्तिमा पनि भ्रष्टाचार हुनसक्छ, नीति निर्माणमा पनि भ्रष्टाचार हुन सक्दछ, तर त्यसको अल्टिमेट इफेक्ट कहाँ जान्छ? आर्थिकमै जान्छ नि त। सत्ता अथवा आफ्नो चिजमा पकडमा राखेर नीति नियमहरू त्यही अनुसार बनाएर त्यसको अल्टिमेट फाइदा त फेरि अर्थमै जान्छ। त्यस कारणले अल्टिमेटली त आर्थिकै हो। तर पनि यो जुन ठेक्काको जुन कुरा उठाउनु भयो, अहिले विशेष गरेर राष्ट्रिय गौरवका ठुला ठुला योजनाहरूको हालत यहाँ हेरौँ न, हामीहरूले प्रत्येक दिन आइराखेका छन्, महालेखा परीक्षकको प्रतिवेदनमा छन्। अहिले भर्खरै 34औँ स्थापना दिवस अस्ति चाहिँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भएको छ। त्यसमा प्रमुख आयुक्तज्यूले जुन मन्तव्य राख्नुभएको छ त्यो मन्तव्य वेबसाइटमा उपलब्ध छ, त्यहाँ पढिदिनु पर्यो सबैजनाले। त्यसमा उहाँले नै अहिलेको अवस्था, अख्तियार एउटा सुप्रिम अथोरिटी हो यस्तोमा छानबिन गर्ने, तर उहाँको अनुभव, र कठिनाइहरू पनि त्यहाँ झल्किन्छ कति कुराहरू। त्यसकारणले यो देशमा सिन्सरिटी भन्ने कुरा, इमान्दारिताका कुराहरू, इन्टेग्रिटीका कुराहरू असाध्यै नै खाँचो भइसकेको छ। बोल्ने एक थोक, बोलेको चिज नगर्दैन भनेर अहिले त्यही नै बुझिन्छ, केही बोल्यो भने त्यो गर्दैन, त्यो अवस्था छ। त्यसकारणले बोलेपछि गर्छ, यसले बोलेको कुरा गर्छ र यसले बोलेको सही हो भन्ने वातावरण र अवस्था सिर्जना हुनुपर्दछ जस्तो लाग्छ।
यो आर्थिक लाभ लेनदेनको कुरामा एउटा लिने जति कसुरदार हुन्छ दिने पनि त्यतिकै नै कसुरदार हुन्छ। यसमा पनि सचेत हुन अथवा त्यो रोक्नको लागि पनि अलिकति सचेतनाको पनि आवश्यक होला। कसैले घुस माग्दैछ भनेदेखि उसलाई दिनैपर्छ भन्ने हुन्न भन्ने खालको मानसिकता त दिने लिने दुवैमा हुनुपर्छ नि, होइन?
अब कस्तो छ भने यहाँ अवश्य पनि ऐन कानुनले त्यही नै भन्छ।
त्यसलाई प्रतिकार गर्न सक्नु पर्यो कसैले घुस माग्दैछ भने।
अनि घुस माग्दैछ भने प्रतिकार गर्न सक्नु पर्यो, घुस खाने र घुस माग्ने व्यक्तिहरूलाई बहिष्कार गर्न सक्नु पर्यो। त्यही क्षमताको कमीले त यो अवस्था भइराखेको छ। दुवै पक्ष छ। अल्टिमेटली त हेर्नुहोस्, आम जनमानस नै हो र नागरिकहरू नै हुन्, नागरिक सचेतना हुनु पर्यो। र अहिले फेरि म एकचोटि पढेर सुनाउँछु, यसपालिको जुन नारा के राखेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो 34औं स्थापना दिवस मनाउँदा भने, भ्रष्टाचार नियन्त्रणमा नागरिक साझेदारी, सुशासन प्रवर्धनमा सबैको जिम्मेदारी भनेको छ। अब हेर्नुहोस्, निर्णय गर्नेहरूलाई पनि ठिक ठाउँमा राख्नुपर्ने कसले त? नागरिकले हो नि त। नागरिक साझेदार हुनु पर्यो है, अब हामीले मात्रै सकिँदैन भन्ने यसबाट म्यासेज केही न केही त दिएको छ नि त। उहाँहरूले त्यसै लेख्नु भएको छैन नि, उहाँहरूले त भोगिरहनु भएको छ। त्यहाँ कति कमी कमजोरी होला नि आफ्नो ठाउँमा छ, तर पनि सत्यता त केही हदसम्म आएको छ नि त यहाँ। त्यो हिसाबले गर्दाखेरि अबको दिनमा हामीहरूले नागरिक समाजले नै सचेतना भएर यो यो चिजमा भ्रष्टाचार भएका छन् भनेर आवाज मिडियाबाट त्यो कुरा आओस् अथवा कुनै हामी जस्ता नागरिक समाजले अथवा सङ्गठनले त्यो आवाज उठाउन्, त्यसलाई चाहिँ सशक्त रूपमा मेरो पार्टीको, मेरो बुवाको पार्टीको, मेरो यति पुस्तादेखि मेरो यही पार्टीमा छु, अथवा यसले मलाई जोगाउँछ, अथवा यसले मलाई कुनै दिन फाइदा गराउँछ, यसले मलाई कतै नियुक्ति गराउँछ, यी चिजहरू मुलाइजा नगरिकन राष्ट्र र जनताको हितमा स्वतन्त्र रूपले राष्ट्रको साधन स्रोतहरूलाई चाहिँ र जिम्मेवारी पूर्ण रूपमा सरकारले र जसले निर्णय गर्नुपर्ने हो उहाँहरूले गर्नु भएको छ भन्ने प्रत्याभूति हुने गरेर नागरिक समाज चाहिँ सजग रहनु पर्यो, नागरिक सचेत भएर रहनुपर्ने अवस्था आइसकेको छ।
50 अङ्कभन्दा कम पाएका छौँ, 34 अङ्क पाएका छौँ, जसलाई भ्रष्टाचार व्याप्त छ भन्ने तरिकाले बुझिन्छ। यसले हाम्रो अन्तर्राष्ट्रिय स्तरमा कस्तो छवि बनाउँछ? हामीले पहिलादेखिको मैले सुरुमा ग्राफ पनि सुनाएँ, हेर्दै जाने हो भने त्यो झन् हामी खस्किँदै खस्किँदै गएको अवस्था रहेको छ। यसले हामीलाई दीर्घकालीन रूपमा कस्तो असर पार्छ
हेर्नुहोस्, यसले त हामीलाई अन्तर्राष्ट्रिय सबभन्दा पहिला त अन्तर्राष्ट्रिय भन्दा नि राष्ट्रिय स्तरमै देशको विकास, हाम्रा अहिलेको पुस्ता र भावी पुस्ताहरूको भविष्यमाथि खेलवाड सबै चिज भइराखेको छ।
अथवा कुन कुन क्षेत्रमा हामीले भोग्नुपर्छ?
किनभने भ्रष्टाचारले गर्दाखेरि देश समुन्नत हुन सकिरहेको छैन। समुन्नत कसरी हुन्छ त भन्दा यहाँ रोजगारीको अवसर हुनु पर्यो, यहाँ नयाँ नयाँ उद्योग व्यवसाय सञ्चालन गर्नलाई चाहिने र त्यही प्रकारको यहाँ अपर्च्युनिटीहरू प्राप्त गर्न अवसरहरू हुनु पर्यो। अनि यहाँ गर्दाखेरि म विदेशमा गर्नु र यहाँ गर्नु केही पनि फरक छैन भन्ने भावना आम जनमानसलाई हुनु पर्यो, युवा पुस्तालाई हुनु पर्यो। यहाँको शिक्षा र बाहिरको शिक्षा उस्तै भन्नु पर्यो, यहाँ जागिर खानु र बाहिर जागिर खानु उस्तै हो भन्न सक्नु पर्यो। नेपाल जान पाए हुन्थ्यो, नेपालमा चाहिँ सेटलमेन्ट गर्न पाए हुन्थ्यो भावना आउने गरेर गर्नु पर्यो नि त। अरू देशमा पनि त हामी जस्तै मान्छे हो नि भन्ने बेलामा हामीले के भनेका छौँ, हामीले फलानु देशको जस्तो उतातिरको जस्तो डेमोक्रेसी ल्यायौँ, हामीले सबैलाई चाहिँ र अधिकार दियौँ, समानता दियौँ भन्ने यस्ता नारा त लागेका छन्, तर समानता छ त? कहाँ छ समानता? एउटै मान्छेले चाहिँ 30औँ वर्ष 40औँ वर्ष राजनीतिक पार्टीको नेतृत्व गरिरहेको हुन्छ, प्रत्येकचोटि उही मान्छे आउनुपर्छ, उही सत्तामा जानुपर्छ, फेरि गर्ने केही पनि होइन उपलब्धि। भ्रष्टाचार नियन्त्रण गर्दै गर्दै गएको भए त एउटै मान्छेले गर्दा नि केही समस्या छैन नि त। त्यो ग्राफ माथि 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 जाने हो भने त खुड्किलो चढ्दाखेरि त पाइयो नि त, तर एकै ठाउँमा बस्दा नि उही मान्छे बसिरहनु पाउँछ त? नपाउनु पर्ने हो नि। त्यो हिसाबले गर्दाखेरि अब हामीहरूले हाम्रो यो देशमा भ्रष्टाचारको कुराहरूमा गर्नुपर्दाखेरि अवश्य पनि नयाँ नयाँ चेहराहरू, नयाँ नयाँ इनोभेसन्सहरू र देशमै सबै बस्न सक्ने वातावरण सिर्जना गर्ने गरेर एउटा राष्ट्रिय कार्ययोजना रणनीति नै बनाएर सबै पार्टीहरू मिलेर एकबद्ध भएर सबैले त्यसमा प्रतिबद्ध भएर अगाडि बढ्ने भन्दा अर्को कुनै उपाय नै छैन। हेर्नुहोस्,
कति ठुला ठुला घोटाला, कति ठुला ठुला भ्रष्टाचारका काण्डहरू भने ठुला ठुला व्यक्तिलाई चाहिँ राज्यले नै संरक्षण गर्ने गरेको छ भन्ने खालका कुराहरू पनि आउँछन्, त्यसमा के भन्नुहुन्छ?
होइन, भ्रष्टाचार निवारणका हाम्रा जुन जति संरचनाहरू छन् ती संरचनाहरू भनौँ अथवा हाम्रा न्यायिक संरचनाहरू जहाँ गएर अल्टिमेटली मुद्दाहरूबाट कारवाही हुनुपर्दछ देशको ऐन कानुन अनुसार, त्यस्ता संरचनाहरू पनि एक प्रकारले राजनीतिबाट प्रभावित रहेको अवस्था छ अहिले। राजनीति पनि कस्तो भनेदेखि सत्तामा रहनेहरूको राजनीतिबाट प्रभावित रहेको छ, किनभने त्यहाँ नियुक्ति हुँदाखेरि नै राजनीतिक भागबण्डाबाट हुने गर्दछ। जबसम्म यो चिजमा स्वतन्त्रता आउँदैन, दक्षता र क्षमतालाई प्राथमिकता दिइँदैन, उहाँहरूको चाहिँ र पास्ट हिस्ट्रीलाई राम्रोसित हेरिँदैन, स्वच्छतालाई हेरिँदैन, तबसम्म चाहिँ र ती निकायहरूले जुन यहाँले भन्नुहोस् यथेष्ट र गर्नुपर्ने सबै प्रकारले काम गर्न सकिरहेको हुने अवस्था आउँदैन। हेर्नुहोस्, यो अहिले हाम्रो मूल समस्या, त्यहाँ नियुक्तिका समस्याहरू, त्यसलाई चल्न दिने नदिने र त्यहाँ नियुक्ति हुने व्यक्तिहरू जुन चाहिँ एउटा राजनीतिक परिपाटीबाट हुने गरेको छ भागबण्डाको हिसाबले, त्यसलाई चाहिँ र निस्तेज पार्दै सक्षम र त्यो संस्थाको उद्देश्य अनुसार काम गर्न सक्ने र भोलि गएर त्यो नियुक्ति हुनेभन्दा अगाडि त राजनीतिले गर्ने हो, केही छैन, तर नियुक्ति भएको दिनदेखि राजनीति बिर्सिने र कुनै पनि राजनीतिक प्रभावमा पर्न नसक्ने व्यक्तिहरूको नियुक्ति हुनु पर्यो त्यहाँ।
ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले चाहिँ यो यी जति पनि कुराहरू भएका छन्, तपाईँहरूले आफ्नो तर्फबाट पनि के गरिरहनु भएको होला, कस्ता पहलहरू गर्नुभएको छ?
अब हेर्नुहोस्, हामी एउटा नागरिक संस्था हो, हामी कुनै राज्य होइन, हामीसित कुनै साधन र स्रोत पनि कतैबाट त्यस्तो छैन। हामी आफै स्वतः स्फूर्त चाहिन्छ एउटा देशलाई, देश विकासमा अब भ्रष्टाचारजन्य कुराहरूलाई सजग गराउँदै आम जनता र भ्रष्टाचारमा संलग्न हुन सक्ने संस्था र निकायहरूलाई पनि सजग गराउँदै झकझक्याउँदै देश विकासको उद्देश्य प्राप्ति गर्नलाई हामीले योगदान पुर्याइराखेका छौँ। तर अब हामीमा पनि आफ्नै सीमितता छ, हामी देशभर फैलिएर रहन सकेका छैनौँ, आर्थिक स्रोतका कुराहरू होलान्, तर जति हो हामीहरूले के गरिरहेका छौँ भन्दाखेरि देशमा भएका यस्ता व्यथितिहरू, भ्रष्टाचारका ठुला ठुला कुराहरू, नीतिगत कानुनमा र ऐन नियमहरूमा चाहिँ र त्यस्ता छिद्रहरू राखेर गर्न खोजिएका संशोधनहरूप्रति सजग भएर हामीहरूले त्यसलाई विश्लेषण गरेर आम जनमानिसवालालाई र सरकारवालालाई, संसददेखि लिएर अरू सरकारवालाहरूलाई झकझक्याइरहने, सजग बनाइरहने ती कार्यहरू हामी गरिरहेछौँ। हेर्नुहोस्,
अब हामी करिब अन्त्यतर्फ पनि आइसकेका छौँ। यो रोकथामको लागि, भ्रष्टाचार रोकथामको लागि हामीले तत्कालै ध्यान दिनुपर्ने कुरा के जस्तो लाग्छ तपाईँलाई? कहाँनिर सुधारको आवश्यक देख्नुहुन्छ?
भ्रष्टाचार कहाँबाट हुन्छ? सबभन्दा पहिला भ्रष्टाचार हुन्छ कुनै पनि निर्णय गर्दा, कुनै पनि निर्णय गर्दा भ्रष्टाचार हुन्छ। त्यसकारणले निर्णय गर्ने जुन अधिकारी छन् ती अधिकारीले आफ्नो निर्णय गर्दाखेरि उहाँले सोच्नु पर्यो कि यो भ्रष्टाचारजन्य निर्णय हो कि होइन, स्वविवेक हुनु पर्यो।
स्वविवेक हुनुपर्यो।
त्यो स्वविवेक कहाँबाट आउँछ त? मैले छुट्याउन सकिनँ भ्रष्टाचार हो कि होइन, मलाई थाहा भएन, ल्याएँ मैले सही गरिदिएँ भन्दा पनि उन्मुक्ति पाउने अवस्था जुन हाम्रो देशमा त्यत्रो तल्लो गिरेको अवस्था छ। कुनै पनि व्यक्ति जनताले मत दिएको होस् या कुनै नियुक्ति पाएर गएको व्यक्ति हुन्, उहाँहरू त्यो आफूले गर्नुपर्ने कार्यप्रति दक्षता छ कि छैन, क्षमता छ कि छैन, उहाँले म सही काम गरिराखेको छु कि छैन भन्ने कुरा बुझ्न सक्ने, आफ्नो बौद्धिकतालाई प्रयोग गर्न सक्ने, आफ्नो अनुभवलाई प्रयोग गर्न सक्ने र आफूले गरेको निर्णय सही छ भनेर प्रतिपादन गर्न सक्ने क्षमता भएका व्यक्तिहरू त्यहाँ पुग्न जरुरी हुन्छ। र निर्णय गर्दाखेरि भ्रष्टाचारजन्य निर्णयहरूबाट टाढा रहनु पर्दछ, सही ढङ्गले निर्णय गरेर जानु पर्छ। अब यो कसले गर्ने त भन्दाखेरि भ्रष्टाचार निवारणमा सिद्धान्त त के भनिन्छ भने भ्रष्टाचार निवारण तलबाट सुरु गर्ने होइन, कहाँबाट सुरु गर्ने भने माथिबाट सुरु गर्नुपर्दछ। यो चाहिँ सरकार हाँक्नेवालाबाट सुरु गर्नुपर्दछ, प्रमुख कार्यकारीबाट सुरु गर्नुपर्दछ, मन्त्रीहरूबाट सुरु गर्नुपर्दछ। अनि हाम्रा तीन तहका सरकार भएको हुनाले तिनै तहका प्रमुखहरूले सुरु गर्नुपर्दछ। अब त्यो सुरु गरिन्छ कि गरिँदैन भन्ने कुराहरू देखिन्छ नि त, उहाँहरूको काम कारबाही कस्तो छ त, त्यहाँ हामीहरूले अलिकता धेरै सजग भएर आवाज उठाउनु जरुरी छ।
हुन्छ, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदनकृष्ण शर्मा। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024मा 34 अङ्क प्राप्त गरेर नेपाल यस वर्ष पनि भ्रष्टाचार धेरै हुने मुलुकको सूचीमा परेको छ। किन मौलाइदैछ नेपालमा भ्रष्टाचार लगायतका यिनै विषयमा रहेर हामीले उहाँसँग आज कुराकानी गर्यौँ।